उहाँले चाहिँ उहाँकै स्ट्याटस देखेर हामी भत्काउन बिगार्न गयौँ होइन त। तर के भइदियो भनेदेखि लास्ट टाइममा आएर जेनजीहरूमाथि नै घात भयो होइन। अब हामी चाहिँ जेनजी आन्दोलनमा नि भत्काइयो धेरै होइन। अब त्यही भयो, भत्काउने मात्र होइन कि हामीलाई चाहिँ बनाउने नै आउँछ होइन भनेर चाहिँ हामी यहाँ एकजुट भइरहेछौँ।
र श्रमले मात्रै देश बन्छ भन्ने स्पष्ट रूपमा यहीँबाट भन्न चाहन्छु। जय श्रम संस्कृति, जय श्रम संस्कृति, जय माटो, जय माटो, भोट केमा, माटोमा।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामी यो बालकुमारी स्थित एउटा मन्दिर परिसरमा छौँ र विशेष गरी आज यहाँ हर्क साम्पाङ रेभोल्युसन टिम अर्थात् श्रम संस्कृति पार्टीको तर्फबाट सरसफाइ श्रमदान कार्यक्रम थियो र यति बेला सरसफाइ सकेर श्रमदाताहरू विश्राम गरिरहेको अवस्थामा हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार सबैजनालाई नमस्कार है।
नमस्कार, नमस्कार।
ओके, के छ आज, के के भयो तपाईँले भन्नुहोस् त सर आज।
नमस्कार हजुर, म चाहिँ जित बान्त हो, यहाँ ललितपुरबाट। र आजको जुन कार्यक्रम थियो, जो यो श्रमदानको कार्यक्रम, यो एकदमै भव्य रूपमा चाहिँ सम्पन्न भइसकेको छ। यहाँ हामी आउनुभन्दा अगाडि चाहिँ यो पोखरीको जुन हालत एकदमै खराब थियो, एकदमै फोहोर मैला, झार पतिङ्गर, चाउचाउको बिस्कुटको खोलदेखि लिएर दुनियाँ यहाँ चाहिँ फोहोर मैला थियो होइन। त्यो हामीले केही समयभित्रै हाम्रो यो जेनजी युवा पुस्ताको फोर्स लगायत हाम्रो जति पनि अग्रज व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, हामी सम्पूर्ण मिलेर केही छिनमै हामी स्पष्ट तरिकाले, हामी एकदम सही तरिकाले क्लिन बनाएको छौँ होइन। र भन्नुहुन्छ होला सायद यो चुनाव प्रचार प्रसारको लागि चाहिँ यो गरेको कुरा भन्नुहुन्छ होला, तर हामीले हाम्रो श्रमदाताहरूले यो विगत 3-4 वर्षदेखि हाम्रो यो श्रमदान अभियान चलिराखेको छ र हामीले गरिराखेको छौँ। यहाँ स्थानीयको गुनासो आएको कारणले गर्दाखेरि यो पवित्र स्थलमा चाहिँ
ए भनेपछि तपाईँहरूलाई यहाँ स्थानीयले खबर गरिसके पछाडि यहाँ आउनुभएको, सफा गरिदिनु पर्यो भनेर।
हजुर, यहाँ हाम्रो जब अस्तिको दिन चाहिँ हामी चुनावी घर दैलो कार्यक्रम थियो हाम्रो, त्यो समयमा आउँदाखेरि हाम्रो चाहिँ यो एरियामा यस्तो दुर्गन्ध छ भनेर चाहिँ भन्नुभएको थियो। र यदि हामी यहाँ आउँदाखेरि कुनै अवरोध, सफाइ अभियानको चाहिँ अवरोध हुँदैन भने हामी चाहिँ सफाइ गरेर दिन्छौँ, हामी दिनको 12 बजीभित्र हामी सफाइ गरेर चाहिँ दिन्छौँ भन्ने कुरा हामीले राखेको थियौँ। र आज दिनको 12 बजेभन्दा पहिला हामीले यसरी निट एन्ड क्लिन तरिकाले हामीले सफा गरिसकेका छौँ। यी सम्पूर्ण हाम्रो युवा साथीहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्ण भोलिन्टियर स्वतःस्फूर्त रूपमा आउनु भएको छ, सम्पूर्णलाई जय श्रमदान भन्न चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ लगन सोताङ राई हो है। म चाहिँ भोजपुरबाट हो। जुन आज यो हाम्रो ललितपुरको हाम्रो यो श्री जलेश्वर महादेव जुन मन्दिर हैन, यो एउटा पोखरी चाहिँ एउटा जे संरक्षण र अलिक सम्वर्धनको लागि चाहिँ अलिक कमी भइरहेको हामीले देखिरहेको थियौँ है। सो त्यही भएर यहाँ चाहिँ हाम्रो हामीभन्दा अग्रज दाइहरूले नेतृत्व लिने हाम्रो दाइहरूले चाहिँ यहाँ चाहिँ अब समन्वय गर्नुभएको रहेछ र हामी आज आएर यहाँ चाहिँ सरसफाइ गऱ्यौँ। सो र तपाईँहरूको कुनै पनि क्षेत्र ठाउँमा चाहिँ तपाईँहरूको यस्तै फोहोर र कुनै पनि अब हामीले श्रमबाट गर्न सकिने कार्य छ भने हामीलाई सम्झनु होला भन्न चाहन्छौँ र हामी खट्नेछौँ। र हामी कुनै पनि ढुङ्गा हान्ने पार्टीलाई हामीले समर्थन गर्दैनौँ, हामी ढुङ्गा बोक्ने पार्टीलाई हामी समर्थन गर्छौँ। हामी अहिलेको युवा पुस्ताले चाहिँ के बुझ्नुपर्छ भने हामी कुनै पनि दल पार्टीले तपाईँले चाहिँ मासु भात खुवाउन बोलाउँदा मात्रै तपाईँ त्यहाँ जानुहुन्छ भने चाहिँ त्यो तपाईँहरूको नैतिकता, तपाईँहरूको कर्तव्य आफैले त्यो महसुस गर्नु होला है। र हामी चाहिँ कुनै पनि ढुङ्गा हान्ने पार्टी दललाई चाहिँ समर्थन नगरेर हामी चाहिँ श्रम संस्कृति पार्टीलाई एउटा हामी चाहिँ भित्र आत्मादेखि नै हामी चाहिँ आत्मसात गरेर हामी चाहिँ सहयोग र यो पार्टीलाई चाहिँ हामीले चाहिँ अब कसरी हुन्छ, एउटा युवा सङ्गठनबाट चाहिँ हामीले चाहिँ कसरी यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने मूल नाराका साथ चाहिँ हामी अगाडि बढिरहेका छौँ। र सम्पूर्ण युवा साथीहरू चाहिँ अब देश बनाउनेतर्फ लागौँ। देशलाई चाहिँ हामीले विभिन्न भत्काउने होइन, तहस नहस पार्नुभन्दा चाहिँ हामी चाहिँ देशलाई चाहिँ कसरी ऊर्जा गर्न सकिन्छ र देशको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ भन्नेतर्फ लागौँ भन्न चाहन्छु। म चाहिँ एउटा जेनजी युवा हो, त्यसैले म चाहिँ मेरो एजको अब साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी एकदम सचेत नागरिक बनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। त्यो सबैलाई मैले माटोमै अभिवादन गर्न चाहेँ।
नमस्कार, मेरो नाम चाहिँ लाछिरी शेर्पा है। मेरो घर चाहिँ रामेछाप जिल्ला रसनालु गोकुलगङ्गा गाउँपालिका। अनि हाल चाहिँ पढाइको सिलसिलामा म काठमाडौँमै बसिरहेको थिएँ। अनि यो श्रमदानमा चाहिँ मेरो फर्स्ट टाइम हो। अनि म यो श्रमदानमा जुन हाम्रो यो श्रम संस्कृति पार्टीद्वारा अभियान श्रमदानमा चाहिँ म फर्स्ट टाइम बोलिरहेको छु होइन।
ए ए रामेछाप भन्नुभयो तपाईँको चाहिँ होइन?
हजुर हजुर, रामेछाप हो मेरो घर चाहिँ।
ए अरू अरू कता कताको हुनुहुन्छ?
अनि त्यही भएर यहाँ हाम्रो मल्लेको साथीहरूमा दोलखाको छ विजय तामाङ, अनि इलामको छ छेडुप शेर्पा, अर्को दोलखाकै हुनुहुन्छ हाम्रो निमा शेर्पा, अनि रामेछापको महादेव सुनुवार।
ए
हामी सबै छौँ।
ए
अहिलेको समयमा चाहिँ हर्क साम्पाङको पार्टीलाई चाहिँ अब एउटा जातीय हिसाबमा हेर्छ होइन मान्छेहरूले, तर हामी चाहिँ यहाँ यदि मान्छे, म चाहिँ शेर्पा, यदि मान्छे सच्चा छ भने, सच्चा बाटोमा हिँडिरहेछ भने चाहिँ हामी जो कोहीले साथ दिनुपर्छ भन्न चाहन्छु म चाहिँ होइन।
तपाईँ त लामा भन्नुभयो होइन? शेर्पा। ए हजुर। किन तपाईँले हर्क साम्पाङलाई नै रोज्नुभयो त?
किनकि यस्तो हामीले धेरै नेताहरू देख्यौँ के सर होइन, तपाईँको गाडी चढेर आउने, महँगो महँगो गाडी चढेर आउने होइन, धेरै नेताहरू देख्यौँ, भोलिको दिनमा नि आउला होइन। तर हर्क साम्पाङ मात्रै एउटा यस्तो नेता हुनुहुन्छ कि जो जनताले छुन पाइरहेछ, जनतासँग घुलमिल भइरहेछ, बोल्न सकिरहेछौँ। तपाईँ हामी बालेन शाहको फ्यान मान्छे म पनि होइन, तर बालेन शाहको फ्यान मान्छे अस्तिको आन्दोलनसम्म मात्रै है।
ए ए
तर के भयो भनेदेखि बालेन शाह भनेको चाहिँ अब उसको भनिहाल्यो नि, उसलाई हामीले अहिले भेटेको पनि छैन। ल म एउटा सच्चा फ्यान होइन, तर मैले भेट्न
अहिले तपाईँको बालेन शाह त चुनाव प्रचार प्रसारमा जानुभएको छ, एकदमै युद्ध स्तरमा चाहिँ त्यो फाइटर विमान जस्तै उड्नु भएको छ होइन?
हजुर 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 हजुर
समर्थकहरूसँग नभेटिकन, गाडीबाट नझरिकन, गाडीबाट हात हल्लाएर हिँड्नुहुन्छ नि त उहाँ त होइन?
हजुर हजुर एकदम। उहाँ चाहिँ होइन, उहाँ चाहिँ जेनजी आन्दोलनमा पनि उहाँले चाहिँ उहाँकै स्टाटस देखेर हामी भत्काउन बिगार्न गयौँ होइन त।
केही बोल्नु पनि हुन्न, भाषण पनि गर्नुहुन्न।
तर के भइदियो भनेदेखि लास्ट टाइममा आएर जेनजीहरूमाथि नै घात भयो होइन। अब हामी चाहिँ जेनजी आन्दोलनमा नि भत्काइयो धेरै होइन। अब त्यही भयो, भत्काउने मात्र होइन कि हामीलाई चाहिँ बनाउने नै आउँछ होइन भनेर चाहिँ हामी यहाँ एकजुट भइरहेछौँ सबै साथीहरू।
ए भत्का, त्यति बेला भत्काको कुरा गर्नुभयो तपाईँले, कसले तपाईँहरूलाई बोलाएको थियो?
हजुर हजुर, बोलाउनु भन्दा पनि म चाहिँ पर्सनल्ली चाहिँ म चाहिँ बालेन शाहलाई फलो गरेको मान्छे, उहाँको स्ट्याटस देखेर नै बालेन शाहकोमा गएको हो, त्यही हो।
ए स्वस्फूर्त जानुभएको थियो। ए ए बालेन शाहको स्ट्याटस देखेर तपाईँहरू जानुभएको थियो।
हजुर हजुर, त्यो आन्दोलनमा गएको हो। हजुर हजुर हजुर,
गोली खाएर झन्डै गएको होइन,
ए
मेरो धेरै ठाउँमा भिडियो पनि भाइरल छ होइन, ए सांसद भवन आसपास यताउता होइन, झन्न गोली चाहिँ खाइएन।
हजुर।
ल अब हजुर हजुर, त्यही भएर अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङ चाहिँ यस्तो नेता हो कि होइन, यस्तो दियो हो कि जुन अब हामीले अरू नेताहरू गाडी चढ्ने भनिहालेँ नि मैले, गाडी चढ्ने धनी नेताहरू आउलान्, तर हर्क साम्पाङ चाहिँ यो बेला चाहिँ उहाँ एकदम अहिलेको समयमा चाहिँ एकदम अलिक कमजोर हुनुहुन्छ नि त,
झन्डा झन्डै चाहिँ गएको भनौँ न होइन।
हो
कमजोरै छ होइन। अब पैसा छैन नि त, पैसा भयो भने स्ट्रङ निस्किने त हो नि जुन पार्टी पनि, त्यही भएर पैसा छैन।
हो हो हो। बालेनलाई त मालपानीले 8 करोडको गाडी उपहार दिएछ होइन?
हजुर हजुर, उहाँहरूलाई स्पोन्सर हुन्छ होइन, स्पोन्सर ठुल्ठुलो निस्किनुहुन्छ होइन, त्यो पनि तपाईँको भविष्यको स्वार्थ हेरेर दिएको हो कि।
हर्कलाई त्यस्तो उपहार दिने पनि छैन। हो।
अब स्वार्थ हेरेर बालेन शाहकै मैले एउटा स्ट्याटस देखेको छु कि तपाईँले कुनै पनि चिज लिनुहुन्छ भनेदेखि तपाईँले चाहिँ त्यहाँ केही न केही स्वार्थ लुकाएर नै दिएको हुन्छ भनेर उहाँकै मुखबाट भनेको सुनेको छु कि दाइ मैले होइन।
ए अरू अरू को को हुनुहुन्छ तपाईँको यो जेनजी आन्दोलनमा जाने बेलामा?
ल हस् त, म चाहिँ धन्यवाद। जेनजी आन्दोलनमा जाने बेला मसँग चाहिँ अब कति कुन साथी गयो भनेदेखि एउटा
होइन, यहाँ अरू अरू हुनेहरू कोही जानुभएको थिएन?
अरू अरू कोही थिएन होला सायद।
ए हजुर हजुर।
हस् हस्, हुन्छ, धन्यवाद।
ए के तपाईँ कुरा राख्ने?
अब चाहिँ यो जेनजी, जुन जेनजी पुस्ता युवाहरूले पनि चेतना विकास गरिसकेको अवस्था छ।
हजुर।
म यहीँबाट तपाईँकै च्यानल मार्फतबाट भन्न चाहन्छु, अब आह्वान होइन, भोलिन्टियर स्वतःस्फूर्त रूपमा चाहिँ जेनजी युवाहरू यसरी आइसक्नु भएको छ। यो तपाईँको विश्वमा रहने सम्पूर्ण नेपाली या नेपाल अधिराज्यभरि रहने सम्पूर्ण युवा पुस्ताहरूले यो स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि अबको युवा भनेको चेतनाको युवा हो, चेतनाको विकास गर्ने युवा हो भनेर म स्पष्ट कुरा यहीँबाट म भन्न चाहन्छु। सम्पूर्ण देशव्यापी विश्वव्यापी नेपालीहरूप्रति जय श्रम संस्कृति, जय माटो भन्न चाहन्छु। देशको युवाको चेतना अब श्रम संस्कृति र श्रमले मात्रै देश बन्छ भन्ने स्पष्ट रूपमा यहीँबाट भन्न चाहन्छु। जय श्रम संस्कृति,
जय श्रम संस्कृति, जय माटो, माटोमा, माटोमा, जय श्रमदान, जय युवा पुस्ता, जय जेन्जी।
जय माटो, भोट केमा, भोट केमा, जय श्रमदान, जय युवा पुस्ता, जय जेन्जी।
केमा हो?
6K।
ल 6K मा ल।
दलियो है दलियो, आज बाबा सुनाकोटी दलियो, हामीले मजाले दलियो यो पोखरीमा। आज श्रमदानबाट सक्यौँ हामीले। ल यो सब श्रमदानले गरेकै आज हामीले सरसफाइ पनि गर्नु पर्यो।
सरसफाइ गर्नु पर्यो नि त।
आज हाम्रो जेन्जीहरूले यो लो टेस्ट गर्दैछ। भयो।